नाच हेर्दैछु।
म एकछिनमा गर्छु, म आवाज अर्को यहाँ म उसमा छु, प्रोग्राममा छु।
जानु न अहिले
ल।
आऊ त। नमस्ते, म कलाकार जयकिशन बस्नेत। अहिले हामी यहाँ आएका छौँ नेपाल स्नेही काख, हाम्रो श्री नेहाजीले चलाउनु भएको नेपाल स्नेही काख। पहिला पहिला हामी एकान्त कुनामा जान्थ्यौँ, उहाँहरूको यता पनि रहेछ। यो खै के ठाउँ भन्छ यसलाई, यो जेम्स स्कुलभन्दा माथि रहेछ। हामी आइपुगेका छौँ। यहाँ म मात्र होइन, यहाँ अन्य कलाकारहरू पनि आउनुभएको छ। र हामी यो हाम्रो नेपाल स्नेही काखलाई आज 21 लाख रुपियाँ सहयोग गर्दैछौँ। र मसँग अन्य कलाकार को को आउनुभएको छ यो 21 लाख रुपियाँ हस्तान्तरण गर्न अब म देखाउनेछु। अब यहाँ आउनुभएको छ हाम्रो रमित ढुङ्गाना, मेरो मामा रमित ढुङ्गाना। हामी नेपाल स्नेही काखमा छौँ र अब यहाँ के के हुन्छ यसपछि हामी देखाउनेछौँ प्रोग्राममा। र अर्को कलाकार पनि हुनुहुन्छ, म उहाँलाई पनि देखाउनेछु। र अर्को कलाकार यहाँ हुनुहुन्छ राजेश ढुङ्गाना।
हेलो।
अब यसपछि उहाँले पनि के के गर्नुहुन्छ यसपछि थाहा हुन्छ। र अब यहाँ हुनुहुन्छ अर्का नायक हाम्रो पुष्कर राउत।
त्यसले ठाउँ गएको थियो अरे,
अब त्यहाँ हामी भित्र छिर्ने छिर्ने बेला हुन लाग्यो र भित्र पुगेपछि के के हुन्छ त्यो म देखाउने नै छु।
म त फेरि
प्रोग्राम लामो लामो पनि हुनसक्छ है।
यो ठाउँ नै कहाँ कहाँ हामी पनि
र अर्को कलाकार नि यहाँ आउनुभएको छ, एकदम हाम्रो खतरनाक कलाकार हाम्रो टार्जन दाई।
हजुर, अब अरू के भन्नु?
अब एकछिनपछि त्यहाँ प्रोग्राम सुरु हुन्छ, त्यसपछि अरूले भन्नुहुन्छ। टार्जन दाई हाम्रो नेपाल स्नेही काखमा रहनुभएका हाम्रा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ यहाँ। नेपाल स्नेही काखमा चाहिँ अनाथ बालबालिकाहरू मात्रै होइन, यता मानसिक रोगीहरू होइन, अलि मानसिक रूपमा अलिकति त्यस्तै अलिकति डिसेबल भएका मान्छेहरू लगायत अन्य धेरै दुःख पाएका मान्छेहरू पनि यहाँ हुनुहुन्छ। र उहाँहरूकै लागि भनेर आज 21 लाख रुपियाँ हस्तान्तरण हुँदैछ। र 21 लाख रुपियाँ हस्तान्तरण गर्नुको लागि अहिले पनि मैले भनिसकेँ, हाम्रो अमेरिकामा बस्नुहुने हाम्रो मेघ सुवेदी भाइ, मेघ सुवेदी एकदमै मैले अहिले पनि भने उहाँको बारेमा म पटक पटक भन्न चाहन्छु। मेघ सुवेदीले यहाँ मात्र होइन, धेरै ठाउँमा सयौँ ठाउँमा सहयोग गर्नुभएको छ। र यो 21 लाख हस्तान्तरण गर्न पनि होइन उहाँले मलाई, हाम्रो रमित ढुङ्गाना मामा, राजेश ढुङ्गानाजी, पुष्कर राउत, हाम्रो टार्जन दाई, उहाँहरूलाई हामीलाई पठाउनु भएकोमा फेरि पनि धन्यवाद। अब हामी भित्र जाँदैछौँ, भित्र प्रोग्राम के के हुन्छ हेर्दैछौँ।
देशलाई चाहिँ प्रेममय रत्नहरू आएर आज अझै नेपाली स्नेही काखमा चाहिँ अझै धेरै ठुलो ज्योति दिशा जस्तो फिल गरिरहेको छु। Thank you so much. सुसेलीले वसन्तलाई डाकेर होस् या न मुङ्लिङ पारीदेखि होस् होइन, नेपालमा कसैलाई गाह्रो भएको छ भने चाहिँ म छु भनेर छाती ठोक्ने हाम्रो रमित दादा, वरिष्ठ आज अतिथि भन्दिनँ म आज हजुरलाई, किनभने यो नेपाली स्नेही काखको दायित्व पनि हजुरको काखमा राख्न चाहन्छु। त्यस कारणले हजुरलाई हृदयदेखि नै welcome गर्न चाहन्छु। अनि मैले अघि भनिरहेको थिएँ कि दादालाई, मैले सानो बेलामा मुभी हेर्दा चाहिँ के लाग्थ्यो नि, कर्णवीर होइन, देशलाई सम्हाल्नुहुन्छ त्यो फिल्महरूमा नि फाइट खेल्दाखेरि के पुरै त्यो देशलाई नै सम्हाल्ने खालको दबङ खालको एटिच्युड देख्थेँ मैले होइन। त्यस्तै गरेर नेपाली स्नेही काखलाई नै त्यसरी नै शानले आशिषका साथ नेपाली स्नेही काखलाई नै सम्हाल्छु भन्ने दायित्व हजुरको काखमा राख्दै हजुरलाई राजेश ढुङ्गाना दादालाई मैले welcome गरेँ। अनि मलाई जहिले पनि अनुहार देख्ने बित्तिकै मलाई कस्तो खुसी लाग्छ कि हाँस्नु मन लाग्छ हाम्रो जयकिशन सर देखेर, किनभने उहाँको मुभीमा धेरै जस्तो सबैको मुस्कान ल्याउन सक्ने क्षमता भएको कलाकार हाम्रो जयकिशन सरलाई पनि धेरै धेरै welcome. अनि हाम्रो पुष्कर राउत सर, मेरो छोरीले त भनिहाल्नुभयो हिरोलाई पनि बनाउने, पर्दा पछाडिको हिरो, तर मैले पर्दा अगाडि हजुरलाई धेरै देखेको छु। राउत सरलाई पनि welcome, मेरो स्वर्ग ए रहेछ। र हाम्रो पत्रकार साथीहरू हुनुहुन्छ जसले चाहिँ नेपाली स्नेही काखलाई यहाँसम्म डोराउनु भएको छ। आज म यहाँ बसेर बोल्न लायक भएको छु भने एकदम धेरै धन्यवाद भन्छु पत्रकार साथीहरूलाई। सबैले युट्युब युट्युब भनेर भनिराख्ने टाइममा चाहिँ युट्युबले चमत्कार देखाएको हो नेपाली स्नेही काखको छोराछोरीलाई पाल्नको लागि। त्यसको लागि म पत्रकार साथीहरू, हाम्रो अनुप सर होइसिन्छ होइन, हाम्रो सृष्टि म्याम होइसिन्छ, पछाडि सर होइसिन्छ, हाम्रो भीम दादा, सबैलाई welcome गर्छु। र मेरो प्यारो प्यारो छोराछोरीहरूलाई धेरै धेरै माया। र म्यामको नाम चाहिँ मैले थाहा पाइनँ, हजुरलाई पनि धेरै धेरै welcome. Thank you so much. हजुरहरूको पवित्र पाइला नेपाली स्नेही काखमा आयो। म यो सानो भिडियोबाट चाहिँ प्रोग्राम सुरु गर्न चाहन्छु हजुरहरूको अनुमतिका साथ। Thank you.
Years, I have been supporting people who are affected by mental illness. I have witnessed
दिदीको अहिले सुधारिएको अवस्था छ, उहाँलाई हेर्ने बित्तिकै एउटा शीतलता आएको छ मनमा।
I saw many people who are suffering from mental illness, found them half naked, pregnant women were in more problematic situations and they were affected with sexually transmitted diseases.
यो नानीलाई सास फेर्न अलिक गाह्रो भएको छ होइन, त्यही भएर हामीले नर्सरीमा राखिरहेको छौँ। सम्पूर्णले प्रार्थना गरिदिनु होला आमा बच्चा दुवैलाई होइन।
Giving birth to infants in the road and infants who were thrown in the garbage, me and my team collaborating with the local police officers started bringing them in Nepal Snehi Kakha shelter home. After their noticeable recovery, they are brought to Nepal Snehi Kakha and provide a family environment. If their own family comes in contact, then we make them talk and share their happiness with them.
एउटा छोराछोरी हराउँदा यति पीडा हुन्थ्यो। तपाईँहरूलाई धेरै भारी आभारी छु म, धेरै धन्यवाद।
Till now, I am facilitating support to them with lodging, medical and mental counseling sessions, health checkups, fitness and exercise, a balanced diet and shelter. Nepal Snehi Kakha's economic condition is not so strong to handle all the day-to-day tasks. Our prosperous goal is to maintain their quality of life. We are planning to open up a hospital to treat the mental illness people who are poor and cannot afford the treatment. Sharing a smile is our motto.
Thank you so much Ramila ma'am. आज चाहिँ विषय रहेको छ कार्यक्रमको लागि, यो कार्यक्रम चाहिँ हाम्रो रमी दादाको पवित्र हात, रमी दादालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो मेघ दादा होइसिन्छ जो सात समुद्र पारी भएर पनि मनलाई चाहिँ नेपालमै छोडेर गइसकेको छ। यहाँ काहीँ दुःख पऱ्यो भने उहाँको हातहरू नेपाली स्नेही काखलाई मात्रै होइन, बराबर हरेक दुखीको टाउकोमाथि हुन्छ। धेरै धेरै धन्यवाद मेघ दादालाई र मन भाउजूलाई म एकदमै सम्झिन चाहन्छु। जतिखेर दादा thank you भन्ने बित्तिकै मलाई thank you नभन, भाउजूलाई भन, किनभने ऊ हुन्थेनन् भने म यो सेवा गर्न लायक हुन्थिनँ। मेरो हरेक पाइलामा छाया जस्तै हिँड्ने चाहिँ र साथ, र आज मैले सेवा गर्न सकिरहेको छु भने चाहिँ मन भाउजूले गरेर हो भनिन्छ। मन भाउजूलाई धेरै धेरै सम्झना र thank you so much मन भाउजू।
दादाको शक्ति बन्सेको लागि। साँच्ची नै एउटा छोरा मान्छे सफल हुनको पछाडि चाहिँ छोरी मान्छेको हात हुन्छ भन्छन्, तर एक अर्काको सफलताको लागि एक अर्काको हात छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद भाउजू र अनि दुईवटा भदैनीलाई पनि। अनि म सानो कुरा जोड्न लागेँ, म एकदम इमोसनल भएको थिएँ। हाम्रो फोटोमा देखिरहेको छ 9 वर्षको बच्चा जसले चाहिँ सानो सानो 1 सेन्ट 2 सेन्ट होइन, त्यो एक सुका भनौँ न नेपालीमा हो, त्यसरी खुद्रुकेमा जम्मा गरेर चाहिँ दसैँमा भाइ बहिनीको लागि दसैँ खर्च पठाइदिइसकेको थियो। सेजललाई म धेरै धेरै सम्झिन चाहन्छु र म थोरै रमित दादालाई चाहिँ यहाँ बोलाउन चाहेँ, किनभने रमित दादाले अझै यो विषयमा धेरै भन्न सकिन्छ। रमित दादालाई चाहिँ मैले यहाँ स्टेजमा बोलाउन चाहेँ।
धन्यवाद। सर्वप्रथम त नेपाल स्नेही काखलाई र श्रीनिया जसले सञ्चालन गरिरहनु भएको छ यो यत्रो पवित्र ठाउँ, यहाँ आउनु पाउँदाखेरि मलाई धेरै नै खुसी लागेको छ। र साथमा हाम्रो राजेश ढुङ्गाना दाई हुनुहुन्छ, जयकिशन भान्जा हुनुहुन्छ, पुष्कर भाइ हुनुहुन्छ, मित्रहरू हुनुहुन्छ, पत्रकार मित्रहरू जो यहाँसम्म हामीले बोलाएको भरमा आउनुभएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। एकदमै खुसी लागेको छ यहाँ आउनु पाउँदा। र म मेघ सुवेदी भाइको बारेमा म के कुरा गरौँ, भाइको मन यति ठुलो छ, उसले यहाँ मात्र होइन, उहाँले भने जस्तो धेरै ठाउँमा उहाँले चाहिँ यस्तो राम्रो कार्यहरू गर्दै आउनुभएको छ। त्यहाँमाथि अब बुहारी म नभनौँ, म बुहारी भन्छु किनभने मेरो भाइ बुहारी हुनुहुन्छ उहाँहरू, छोरी सिजल, अर्को सानी छोरी गुन्डा, होइन, म गुन्डा भन्छु सानी छोरीलाई। यति धेरै यस्तो राम्रो मन छ उहाँको कि मलाई उहाँले भन्नुभयो, दाई यस्तो यस्तो गर्न चाहिँ धेरै राम्रो काम हो भाइ, हस्पिटल बनाउनु भएको छ उहाँले, त्यसको जग्गाको लागि यसरी चाहिँ पैसा दिने कुरा भएको छ दाइ, म एकदमै राम्रो भाइ, तपाईँले त जे गर्नुहुन्छ एकदमै राम्रो गरिरहनु भएको छ होइन। उहाँ चाहिँ पिट्सबर्गमा बस्नुहुन्छ, अमेरिकाको पिट्सबर्ग निवासी हुनुहुन्छ मेघ भाइ। म भाइको राम्रो कामको बारेमा कति धेरै कुरा गरौँ, धेरै नै छ उहाँको कुराहरू, उहाँले धेरै धेरै राम्रो काम गर्दै जानुभएको छ। विगतमा पनि यति धेरै यस्तै धेरै काम गरिरहनुहुन्छ भनेर हुन्छ भन्ने मलाई आश छ भाइले। यति नै भन्न चाहन्छु। Thank you.
दादालाई पनि म दुई शब्द बोल्नलाई यहाँ स्टेजमा बोलाउन चाहन्छु।
धन्यवाद नेहाजी।
आइरहेछ दाइ, यता नसुने हो।
सर्वप्रथम त एकदम नेहालाई धन्यवाद छ, किनकि जुन काम आज नेहाले गरेको छ त्यो काम जो पाए भई जोसुकै मान्छेले पनि गर्न सक्दैन। एउटा सिङ्गल लेडीले यत्रो परिवार बनाउनु र यत्रो समाजमा यत्रो जसले चाहिँ दुःख पाएर आफ्नो सडकमा चलिरहेको मान्छेलाई आफ्नो ल्याएर उपचार गराएर र उहाँहरूलाई चाहिँ हरेक कुराहरूको भरण पोषण गरेर राखेको छ। नेहालाई एकदम धन्यवाद भन्न चाहन्छु। र नेहालाई जसरी यो काम गर्नलाई हौसला दिने हाम्रो मेघ सुवेदी जस्ता भाइहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु, किनकि मेघ सुवेदी जस्ता मान्छे यदि नहुने हो भने नेपाली स्नेही काख पनि यसरी सधैँ चलिरहन सक्दैन र समाजमा यस्ता व्यक्तिहरूको धेरै आवश्यकता छ, जसले चाहिँ नि भगवान् यस्ता मेघ जस्ता मान्छेहरूलाई चाहिँ भगवान्ले पनि सधैँ दिइरहनु र मेघ सुवेदीले जस्ता मान्छेले सधैँ समाजलाई चाहिँ नि ब्याक दिइरहन सकुन्, म यो भन्न चाहन्छु। र यसको साथसाथै म यो पनि भन्न चाहन्छु कि म पनि यो संस्थालाई आफ्नो मैले मानिसकेको छु र मैले पनि अब धेरै सक्दो प्रयास गरिरहेको छु होइन। केही पनि केही गरे पनि अब केही गर्ने पनि वाला छु, मेघसँग म पनि केही कुराहरूमा सहकार्य गर्छु होइन। तर यही भन्न चाहन्छु किनकि अब मेरो भाइ रमेश ढुङ्गाना जसले चाहिँ अब नेपालमा रहेर हामीलाई उताबाट चाहिँ के गर्न सकिन्छ, कसो गर्न सकिन्छ भने हामी एउटा मिटिङ राख्छौँ र हामी यस्तो कार्यहरूमा हामी रमित हामी चाहिँ सहकारी भएर अगाडि बढिरहन्छौँ। धन्यवाद।
एउटा कुरा भन्न चाहन्छु, दादा हाम्रो मेघ दादा पनि आइसकेको थियो, सम्पूर्ण टिम आइसिँदाखेरि चाहिँ राजेश दादा पनि आइसकेको थियो। त्यतिखेर आर्थिक सहयोग हुँदाखेरि हाम्रो राजेश दादाले 50,000 नेपाली स्नेही काखलाई आर्थिक सहयोग गरेर गइसकेको थियो। त्यसको लागि म नमन गर्न चाहन्छु। र अब यो पहिला चाहिँ सम्मानै गरौँ, बिना माला शून्य माला यहाँ बोल्न खोज्दा त कस्तो कस्तो फिल हुँदो रहेछ। त्यो कारणले चाहिँ रमिला पोखरेल म्यामलाई चाहिँ मैले यहाँ सम्मान वितरण गर्नलाई बोलाउन लाएँ र प्राप्ति पोखरेल जसले चाहिँ सघाइदिनलाई बोलाएँ। यो दुःख चाहिँ मलाई दियो है उसले। नाम भन ल तिमीले। रमित दादा। यहाँ राजेश दादा।
राजेश ढुङ्गानाज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु यसमा।
नमार्नु पर्ने थियो है, अलि यो धेरै गराएको हुन्छ यसो गरेर।
यो हाम्रो हजुरहरूले वर्षौँदेखि यो सम्मान पत्र पनि
सम्मान पत्रमा लेखिएको छ, श्री राजेश ढुङ्गानाज्यूलाई यस नेपाली स्नेही काख जस्तो पवित्र सामाजिक सेवा भावले स्थापना भएको संस्थामा आबद्ध भई मन, वचन र कर्मले हृदयगमन गर्दै निस्वार्थ एवं आत्मीय सेवाले यस संस्थाले विविध कारणले मानसिक सन्तुलन गुमाएर सडकमा रहेका बेवारिसे भएका मानिसहरूलाई उद्धार गरेर संरक्षण, घाँस, बाँस, कपास र औषधि उपचारका लागि तपाईँले पुर्याउनु भएको विशेष योगदानको उच्च मूल्याङ्कन गर्दै आगामी दिनहरूमा पनि सहयोगको अपेक्षा गर्दै सधन्यवाद यो सम्मानपत्र प्रदान गरिएको छ। धन्यवाद। यस्तै गरी सम्मानपत्र लिनको लागि श्री जयकृष्ण बस्नेतज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। हजुर, धन्यवाद। हाम्रो कलाकार श्री रमित ढुङ्गाना ज्यूलाई पनि पालैसँग आएको हुँदाखेरि
रमित दादालाई लास्टमा मैले चाहिँ दादालाई एकदम पछाडि एकदम वरिष्ठ, जहाँ बाढी पहिरो आओस् है, मैले अलिकति भन्नै पर्ने हुन्छ। नेपालमा अस्ति सिन्धुपाल्चोकमा बाढी पहिरो आओस् या तराईमा केही होस्, जहाँ पनि म छु है भनेर चाहिँ छाती ठोकेर म छु तपाईँको लागि भनेर कसैको भोक मेट्नको लागि, कसैको जाडो मेट्नको लागि। र मलाई अझै दादा जाँदाखेरि मैले दादालाई चाहिँ सेयर गरेको थिएँ कि दादा अहिले म तिमीलाई पठाउँछु सेवा पख भन्दाखेरि दादा त्यहाँ भिजेर होइन लुगा पनि आफ्नै जिउमा सुक्यो होला, बरु त्यहाँ जान चाहिँ जरुरी छ भन्दा सबैभन्दा पहिला रमित दादा त्यहाँ सेवा गर्न पुग्सेको थियो। मलाई त्यो तस्बिर देख्दाखेरि नि मनमा बिजेको थियो। हो, साँच्ची नै पर्दामा मात्रै हिरो होइन, नेपालमा जहाँ दुःख पाए पनि आफ्नो हिरोपन त्यहाँ पनि राम्रो कर्म गर्ने मान्छेलाई हिरो भनिन्छ। असल हिरो, नेपालको असल छोरा भएर चाहिँ त्यहाँ दायित्व निभाउन गइसकेकोमा म धेरै धेरै धन्यवाद भन्दछु। यो फेरि पनि यो चाहिँ सम्मानपत्र पढिदिनु हुनलाई म अनुरोध पनि गर्दछु है।
श्री रमित ढुङ्गानाज्यूलाई यस नेपाली स्नेही काख जस्तो पवित्र सामाजिक सेवा भावले स्थापना भएको संस्थामा आबद्ध भई मन, वचन र कर्मले हृदय गमन गर्दै निस्वार्थ एवं आत्मीय सेवाले यस संस्थाले विविध कारणले मानसिक सन्तुलन गुमाएर सडकमा रहेका बेवारिसे भएका मानिसहरूलाई उद्धार गरेर संरक्षण गरी घाँस, बाँस, कपास र औषधि उपचारका लागि तपाईँले पुर्याउनु भएको विशेष योगदानको उच्च मूल्याङ्कन गर्दै आगामी दिनहरूमा पनि सहयोगको अपेक्षा गर्दैछ। धन्यवाद। यो सम्मानपत्र प्रदान गरिरहेका छौँ। श्री नेहा पोखरेल, अध्यक्ष, संस्थापक अध्यक्ष।
एकछिन है, यता हेर्नु ल, एकछिन यता हेर्नु ल।
सर धेरै धेरै धन्यवाद। त्यस्तै गरी फेरि सम्मानपत्रको रूपमा अगाडि बढाउन चाहन्छु श्री पुष्कर राउतज्यूलाई अगाडि आइदिएर सम्मानपत्र ग्रहण गरिदिन म अनुरोध गर्दछु। हाम्रो कलाकार सुश्री जान्वी बस्नेतज्यूलाई पनि अगाडि आइदिएर यो सम्मानपत्र लिइदिनु हुन आग्रह गर्दछु।
उहाँ आज आउनु भएको छैन। तिमीको
जान्वी म्याम चाहिँ आउँदा आउँदै फेरि सुटिङ छोडेर आइसकेको रहेछ। अनि त्यो जयकिशन सर चाहिँ धेरै घुम्सेछ, नेपाली स्नेही काखले एउटा सेलरोटी नै बनाउने जस्तो एड्रेस दिइरहेको हुन्छ होइन, धेरै घुम्सेको कारणले चाहिँ जान्वी म्याम आउन सकेको छैन। त्यसमा चाहिँ मैले एउटा बहिनीलाई बोलाउन चाहेँ, उहाँको नाम चाहिँ सुस्मिता नानुलाई बोलाउन लागेँ।
सुस्मिता।
चाहिँ टक्राउन नसके पनि हामीले खाताले चाहिँ उहाँलाई सम्मान गर्दैछौँ। सपना श्रेष्ठज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। उहाँले सानो सानो नानी बाबुहरूलाई जाडोको लुगा ल्याइदिनु भएको छ, यसको लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
स्वागतको लागि पत्रकार
हाम्रो पत्रकारज्यूलाई पनि खाताले सम्मान गरिदिनु हुन अनुरोध गर्दछु।
हामीलाई
अनुपज्यूलाई अगाडि आइदिनु हुन।
हामीलाई पर्दैन, राख्नु न, हामी त सधैँ उठ्छौँ नि।
अनुपज्यूलाई तालीले स्वागत गरौँ है त। त्यस्तै गरी हाम्रो अर्को पत्रकार हुनुहुन्छ सृष्टि पोखरेलज्यूलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
के अरे त्यो गेस्टभन्दा माथि आएपछि त्यो एउटा गेस्ट हाउस है, ठुलो हो, त्यहाँबाट बायाँ किसिमबाट गयो भने
अनि हाम्रो भीम सर।
बाटो क्या, बाटो बाटो
हाम्रो भीम सरलाई पनि सम्मानको लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
हो, त्यो बाटो सिधा आउने, प्लानिङमा आउने, प्लानिङ सिधा आउने, एउटा टाउन प्लानिङ हेरेको त्यही प्लानिङमा
पछाडि क्यामेरा समातेर बसिराख्नु भएको छ, नाम चाहिँ अलिकति आउँदैन, पालै पालो गरेर अगाडि आइदिएर खाताको सम्मान लिइदिनु हुन पनि अनुरोध गर्दछु।
पहिला सोध्नु न, नाम चाहिँ तपाईँले आफ्नो नाम भनिदिनु क्या।
प्रेमराज।
प्रेमराजज्यू अगाडि आइदिनु हुन अनुरोध गर्दछु। गोपालज्यूलाई पनि अगाडि आइदिनु। सम्मानको कार्यक्रम यही सिद्धेको छ।
धन्यवाद भन्नुपर्छ। मैले सुरुवातदेखि आउन चाहेँ, म थोरै प्रोग्राम चाहिँ लामो होला। जब बच्चालाई चाहिँ जाउलो मात्रै खाने दिन थियो होइन, अरूको पार्टीमा गएर मासु खान मन लाग्यो आमा भन्दाखेरि त्यो न्यापकिनमा पोको पारेर लिएर आएर मासु खुवाउनु पर्ने दिन थियो। अनि त्यो मस्यौरामा बेसाब हाल्न नसकेको दिन, त्यो सङ्क्लो पानी अनि मस्यौरा माथि तन्द्रङ्ग झुनेर त्यो खानामा पस्किँदाखेरि चाहिँ पानी मात्रै दाल जस्तो दिन पर्ने दिन थियो। त्यो दिनलाई परिवर्तन गरेर मैले एक छाक खुवाउन सक्छु है मेरो बच्चालाई भन्न लायक बनाउनु भएको हाम्रो पत्रकार साथीहरूलाई म धेरै धेरै धन्यवाद। के गर्नुभयो हजुरहरूले होइन, हजुरहरूले धेरै गरिदिनु भएको छ।
काटिन्न चेक, त्यो चेक काटिन्न,
हजुरहरूको मैले आज यो युट्युबमा हेरेर आएको, मैले यो हेरेर चाहिँ मैले आज खाना खुवाउन आएको, बर्थडे मनाउन आएको होइन, तिथि मनाउनु भयो।
मिलेन के, मिल्दैन के, ब्याङ्कलाई भने पनि मिल्दैन।
हात धुन किन मन लागिरहेछ भने फेरि अब त्यो बाटोमा बच्चा जन्मिरहेको रगतै रगतले लतपत्या, त्यो पिप लागेको छ हातमा, मलाई हात धुन मन लागिरहेछ। घाइते महिला, चोटै चोट भएको महिला, 12 जना पुरुषबाट बलात्कार भएर
हजुर।
शरीर छिन्न भिन्न भएको रगत लागेको छ यो हातमा। मलाई हात धुन मन लागेको छ। त्यो नाबालक रगतै रगतले बाटोमै जन्मेको बच्चालाई मैले भोलि भविष्य यो फोहोर हातले दिन सक्छु कि सक्दिनँ मलाई थाहा छैन। मलाई हात धुन मन लागिरहेछ। त्यो आधा रातमा मानसिक सन्तुलन गुमाएर म को हुँ, मेरो घर कहाँ हो र म कुन अवस्थामा छु भन्ने थाहा नभएको महिला बलात्कृत भएर उसको पेटमा बच्चा मरेको दुई दुई वर्ष भएर क्यान्सरको अन्तिम अवस्थासम्म भएको पिप लागिरहेछ हातमा। मलाई हात धुन मन लाग्छ। अब फेरि यो हातले त्यो पिप, त्यो फोहोरको थुप्रोमा बसिरहेको मनोरोगीहरूलाई नेपाली स्नेही काखमा ल्याउन नपरोस्, त्यसरी हात धुन मन लागेको छ मलाई। यो पानीले धोएर नजाने दाग लागेको छ हातमा। भोलि हामीभन्दा मेरो अगाडि बसिराख्नु भएको छोरीहरू कहिलेकाहीँ निको भइसकेपछि आमा मलाई मनोरोगी नभनिदिनु है भन्नुहुन्छ। त्यो झुटो बोल्न पर्ने दाग लागेको छ हातमा। मलाई हात धुन मन लागिरहेछ। अब यसरी हात धुन पाऊँ, मेरो देशलाई एउटा हस्पिटल दिन पाऊँ, हस्पिटल बनिरहेको त्यो इट्टाहरूमा पुस्नु मन छ मलाई यो हात। उनीहरूलाई गरिरहेको उपचारले धुन मन लाग्छ यो हात। भोलि गएर मेरो देशको कुनै पनि महिला पिपै पिपले लतपत त्यो बलात्कार भएर बस्नु नपरोस्, उनीहरूको उपचारले धुन मन लाग्छ मलाई यो हात। आज हाम्रो नेपाल आमाको छोराछोरी बलियो तरिकाले हातेमालो गर्नुभयो भने नि यो हात धोइनेछ। र बाटोमै जन्मिराख्नु भएको बच्चा जसलाई नाङ्गै नाभि काटेर त्यही हस्पिटलमा मेरो दिदीको बच्चा जन्माएको थियो, सो क्युट भनेर लुगामा बेरेर जोखेर कति पछि हाम्रो हातमा आएको थियो। तर त्यो हामीले बाटोमै जन्माइरहेको आमालाई हस्पिटल लाँदा त्यो दुर्गन्ध भएको भएर चाहिँ उसलाई जन्मिने बित्तिकै नाभि काट्ने बित्तिकै मेरो हातमा त्यो बच्चा थियो। त्यो बच्चाको रगत मैले नुहाइदिनुपर्छ र नुहाइदियो भने चिसो लाग्छ भन्ने डरले 11 दिनको दिनमा उसको त्यो निधारको रगत पुसेर उसको न्वारन गरेका थिएँ। मलाई अहिले उसलाई हुर्काइराख्दा डर लाग्छ के मैले उसलाई राम्रो भविष्य दिन सक्छु त? आज दादाहरू देखेर रमी दादा होइसिन्छ, राजेश दादा होइसिन्छ, हाम्रो मेघ दादा होइसिन्छ, उहाँहरूले हातेमालो गर्छ भने चाहिँ अवश्य आज धेरै वरिष्ठ मान्छेहरूको बिचमा मेरो बच्चालाई उभाउन सक्छु होला भन्ने आशा छ। सकारात्मकताले हात धुन मन छ। मनोस्वास्थ्य, सबैको मनोस्वास्थ्य छ भनेर चाहिँ हात धुन मन छ।
अब दुईवटा।
सबै गरेर अनि
यता
ए हस्, हस् दादा।
ल, यो चाहिँ हाम्रो पिट्सबर्गको पिट्सबर्ग निवासी श्री मेघ सुवेदीजी र बुहारी मनोज सुवेदी, उहाँहरूले हाम्रो नेपाल स्नेही काखलाई पठाएको 11 लाख रुपियाँको यो चेक चाहिँ हामी उहाँलाई दिन जाँदैछौँ।
अरू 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 बाँकी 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 अरू।
बाँकी खास 21 लाख रुपियाँ मेघ सुवेदीजीले उहाँलाई यो हस्पिटल बनाउनको लागि एउटा राहत भनौँ न, एउटा अनुदान उहाँले दिनुभएको छ। तर अहिले चाहिँ 11 लाख रुपियाँ पठाउनु भएको छ र बाँकी 10 लाख रुपियाँ चाहिँ उहाँलाई पछि दिँदै हुनुहुन्छ, जुन कुरा उहाँसँग भइसकेको छ। र अब हामीहरूको पनि आशा तपाईँकोबाट के के गर्न सक्छौँ होइन, त्यो हामी उहाँसँग सरसल्लाह हाम्रो भइरहेको पनि छ होइन, अब हामीले गर्ने पनि छौँ। Thank you, सबैजना आइदिनु भयो, धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद, यस्तो राम्रो काममा हामी यहाँ हामीलाई बोलाइदिनु भयो। मेघ भाइलाई धेरै धेरै धन्यवाद, यति राम्रो काममा हामीलाई जा भनेर भनिदिनु भएकोमा मेघ भाइलाई पनि धन्यवाद, सबैलाई धन्यवाद, पत्रकार मित्रहरू सबैलाई धन्यवाद। Thank you.
Thank you so much दादा। अनि अर्को सेवा गर्ने मनहरूलाई चाहिँ खुलेर देखाउनुपर्छ, अरू पनि इन्सपायर हुन्छ भनेर म सरकारी जग्गा पहल गर्न सक्छु तिम्रो लागि भनेर वचन दिइसकेको छ। त्यसको लागि म दादालाई साँच्ची नै नेपाली स्नेही काख हजुरको पनि हो, पछाडि बस्नु भएको मेरो छोरीहरू, मैले दादा भनेपछि मेरो छोरीहरू हजुरको भान्जा भान्जीहरू हुन्, त्यो दायित्व चाहिँ मैले बिन्ती चढाएँ, दादाले वचन दिइसकेको छ, छिटो होस् भन्ने प्रार्थना गर्छु। अनि thank you so much Rajesh दादा, हाम्रो जयकृष्ण दादा र हाम्रो हिरो भए पनि आँखाबाट छिटो आँसु आउन सक्ने होइन, दुःख देखे कि आँसु आउने मेरो दादालाई चाहिँ धेरै धेरै आशिष लागोस्, अझै दुखीहरूको हातमाथि चाहिँ हात होस् सधैँ। Thank you so much. यो सानो समयलाई चाहिँ अझै मिठो बनाइदिएकोमा धेरै धेरै धन्यवाद। You make my day भने जस्तै आजको डे चाहिँ यस्तो सुन्दर बनाइदिएछ। Thank you so much.
म एज अ कलाकार सम्पूर्ण कलाकारहरूको प्रतिनिधित्व गरेर के भन्न चाहन्छु भने हामी सबै कलाकार जति पनि हामी नेपालमा कलाकारहरू छौँ, यदि हामीले कुनै ठाउँमा पहल गरेर नेपाल सरकारले त्यो कुराहरू दिनुहुन्छ राम्रो कामको लागि भने हामी सबैले पहल पहिला पनि गरिरहेका छौँ र हामी अहिले पनि पहल गर्ने नै छौँ। Thank you.
Thank you so much. आजको यो रमाइलो दिनलाई चाहिँ हामीले मेघ दादा मन भाउजूलाई धन्यवादका साथ हजुरहरूको यो पवित्र पाइला नेपाली स्नेही काखमा परेको छ। अनि सदा सर्वदा हामीले भने जस्तै भोलि सहयोग होइन उपचार गर्न पाइयोस् होइन, हस्पिटल बनोस्, यो सुरुवात चाहिँ अझै मिठो भएर सबैले हातेमालो गरिदिने तरिकाले आज हामीसँग रमित दादा हुनुहुन्छ, राजेश दादा भने आर्थिक रूपमा अस्ति सेवा गरिसकेको थियो होइन, 50,000। यसरी नै सहयोग भएर चाहिँ भोलि हामीले एउटा हाम्रो देशलाई चाहिँ मनोरोगी व्यवहारिक चाहिँ मनोरोगी मुक्त देश बनाउन पाऊँ। Thank you so much. आजको प्रोग्राम चाहिँ यहीँ स्थगित गर्दछु। Thank you. A sorry, मैले पुष्कर सरलाई त बोलेँ। हजुर सर।
धन्यवाद। आज नबोलौँ भन्दा पनि केही शब्द मलाई बोल्नै मन लागेको छ। विशेष गरी त नेपाल स्नेही काखलाई धेरै धेरै धन्यवाद र योभन्दा पनि धेरै धेरै धन्यवाद अमित ढुङ्गाना दाई, राजेश ढुङ्गाना दाई, जयकिशन बस्नेत दाई, अनिखेरि भुल्नै नहुने, छुटाउनै नहुने मान्छे मेघ सुवेदी जो युएसमा बस्नुहुन्छ उहाँलाई चाहिँ नि अझ धेरै धेरै धन्यवाद। म के भन्न चाहन्छु नि उहाँलाई, उहाँको हात अझ नकापोस्, उहाँको हात अझ नथाकोस्, किनकि उहाँले गर्दाखेरिलाई यहाँ मात्र होइन, उहाँले धेरै ठाउँमा पनि सहयोग गर्नुभएको छ। लगभग 200-300 जनालाई उहाँले अहिले यसै गरी सेवा दिइरहनु भएको छ, आर्थिक सहयोगबाट होस्, जुन तरिकाबाट भए पनि। मेघ सुवेदी यस्तो मान्छे हो होइन, म त उसलाई भगवानै मान्छु, किनकि हामी मन्दिर जान्छौँ के को लागि? भगवान् खोज्नको लागि। मन्दिरमा भगवान् होइन, भगवान् खोज्ने हो भने मेघ जस्तो मान्छेलाई खोज्नुहोस्। अझ मेघ जस्तो मान्छे दुई चारजना दिनुभयो भने सायद यो अनाथहरूको, यो वृद्धहरूको योहरू अझ काम हुन्थ्यो होला। मेघ जस्तो मान्छे अझ धेरै भए अझै राम्रो हुन्थ्यो होला, किनकि मेघले त यति गरेको छ, यति गरेको छ कि उसको वर्णन गरेर त साध्यै छैन। किनकि मेघले जहिले पनि भन्ने गर्छ कि यो मिडियाहरू लगेर मेरो नाम कहिले पनि नपठाउनुहोस् है, मिडियाहरू लगेर मलाई जहिले पनि माथि नपुऱ्याउनुहोस् है भन्नुहुन्छ। किनकि हामीलाई कस्तो लाग्यो भने मनले मानेन होइन, किनकि यत्रो गरिरहनु भएको छ, यत्रो गर्दा गर्दा पनि उहाँको नाम किन नआओस् भनेर हामी आफैले मिडियाहरू हल्का ढाकेर उहाँको चाहिँ अलिकति उ गरिदिएको हो। तर यसको लागि चाहिँ मेघजी हामी पनि तपाईँसित सरी भन्छौँ होइन, किनकि तपाईँले नचाहँदा नचाहँदा पनि हामीलाई यो बोल्न बाध्य भएर नै हामीले दुई चारवटा मिडिया उपस्थित गरेर बोलेको हो है। त्यसको लागि चाहिँ माइन्ड नगरिदिनुहोस्। हस्, धन्यवाद।
त हजुरले गीत सुन्नु भएन, डान्स हेर्नु भएन भने त मलाई ढिलो भयो है दादा। अब 5 मिनट लिन्छु दादा, चिया खाइन्जेललाई। खोइ मेरो
उहाँको हात
म खान्न यता।
देवी छोरीहरू एउटा स्तोत्र पाठ गर्नुहोस् अनि अङ्ग्रेजी गीत गाउनु को हो?
कडा रहेछ।
ल आउनुहोस् त, ल माइकमा गाउन। ल देवी छोरी नै आउनु।
कान्छी बहिनी।
अनि
To my heart, I never, never, never be your heart. Away I don't got the play with the streets. Are you stressed? It doesn't more than a right mind. My first love that for the first time when I'm by baby, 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 oh, not you know it be mine, mine.
वा पहिला
म गीत गाउँदैछु। जेठो छोरा लाल गर्ने, कान्छो छोरो बल गर्ने, छोरी लग्यो गाँजा खानेले, भाइ टिका लगाइदिएको निधारमा लाउन मलाई लत्तै पार्यो तल्ला घरको लक्करीले। तारा खसौ जब ताराको नेत्र एक्लै तोलाउँछौ, चन्द्रमा हुनेछु। मान्छेको जीवन हो सधैँ उडेर जान्छ एक दिन दैवले
मखान चेन
धन्यवाद।
यो सबै लुगा लाएको देखिया छ भने यो सानो मान्छे होइसिन्छ नि सपना श्रेष्ठ, हाम्रो सृष्टि ब्युटिफुल सृष्टि म्यामको अगाडि एउटा ब्युटिफुल बेबी जस्तो मेरो बहिनीले हालिदिइसकेको है दसैँमा लुगा उहाँले हालिदिइसक्यो। Thank you so much सानो। ल अब हाम्रो छोरीले चाहिँ के गाउने? स्तोत्र पाठ है, आशिष दिने रे सबैलाई।
म सूत्रपाठ गर्दैछु अब।
के को भन्छ त नामले?
म शिवजी अनि पार्वतीको सूत्रपाठ गर्दैछु।
ए ल शिव पार्वती है।
राम राम यति मात्रै बोलिरहने तिन नेत्रले सोधी, मेरा दुःख सबै बरालिदिनु भयो, बक्सिस मिलोस्। रात भरि हजुरतिर
भित्र कार्यक्रम चलि नै रहेको छ र नेपाल स्नेही काखमा रहनुभएका हाम्रो दिदीहरू, तर हाम्रो श्रीन्याजीले उहाँहरूलाई सबलाई छोरी भन्नुहुन्छ, छोरा भन्नुहुन्छ होइन, किन उहाँहरूले नै उहाँहरूलाई हेर्नुहुन्छ। उहाँहरूले हाम्रो मेघ सुवेदीजीलाई धेरै धेरै धन्यवाद 21 लाख रुपियाँ सहयोग गरिदिनु भएकोमा।
अब पूर्णिमालाई गाउन
र आजको प्रोग्राम यस्तै हो, हामी अहिले पनि नेपाल स्नेही काखमै छौँ।
भन्ने गीत आउँछ? ल हो त्यही गाउनु पर्यो, त्यही कविता त होइन।
फेरि पनि अन्तिममा म हाम्रो मेघ सुवेदीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यहाँ मात्र होइन, धेरै ठाउँमा सहयोग गरिरहनु भएको छ, धेरै ठाउँमा। र आज पनि उहाँले आज 11 लाख र अर्को हप्ता 10 लाख गरेर 21 लाख रुपियाँ सहयोग गर्दै हुनुहुन्छ। र त्यो सहयोग प्रदान गर्नलाई उहाँले मेरो मामा रमेश ढुङ्गाना, हाम्रो राजेश ढुङ्गाना मलाई पठाउनु भयो। त्यसको लागि पनि मेघ सुवेदीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद मेघजी, धेरै धेरै धन्यवाद।